राजन सुवेदी नेपाली सेयर बजारका युवा ट्रेडर। 3200 मार्केट पुग्ने बेलामा बजार प्रवेश गरेका ट्रेडर सुवेदीले बजारबाट करिब 50% गुमाए। गुमाएको पीडाले छटपटाएका सुवेदी बजार अध्ययनमा समय बिताउन थाले र 1800देखि 2200सम्म राम्रो नाफा कमाए। बियरिस मार्केटमा पनि 15देखि 20% नाफा कमाउन सकिने बताउने सुवेदी बजारमा 6 घन्टा बिताउने गरेका छन्। उनको लगानी गर्ने शैली बुझ्न हामीले आज हाम्रो स्टुडियोमै बोलाएका छौँ। स्वागत छ सर।
Thank you sir. नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कमाउँदै हुनुहुन्छ?
ठिकै छ, राम्रै भइरहेछ।
कति पर्सेन्टको रिटर्न हुन्छ वार्षिक?
वार्षिक त्यही हो 15-20% साइडवेज मार्केटमा, बुलमा त डबल मिनिमम हुन्छ।
राम्रै कमाउनु भयो भने कति वर्ष भयो?
राम्रै भएको छ। म मार्केटमा इन्ट्री गरेँ, आइपिओ चाहिँ पहिला पनि भर्थेँ र सेकेन्डरी मार्केटमा इन्ट्री गरेको चाहिँ कोभिड पछि नै हो। अफिसहरू बिदा भयो, अब घरमा बस्दाखेरि के गर्ने भन्ने भयो। अनि मार्केट माथि गइरहेको थियो, बुल मार्केट चलिरहेको थियो। अनि यसो हेर्दाखेरि कमाइन्छ जस्तो लाग्यो, साथीहरूले कमाइरहेको देखेँ। त्यसपछि अलिअलि लगानी गरौँ भनेर मैले एउटा हाइड्रो किनेँ, सायद जिएचएल होला, 20,000 जतिको किनेँ। त्यसपछि 40,000 भयो, एक हप्ता 10 दिनमा 40,000 भयो। मान्छेले जागिर चाहिँ किन गर्छ होला, त्यस्तो मजाले पैसा कमाइने रहेछ भनेर लगानी बढाउँदै गएँ। मार्केट पनि बढिरहेको थियो, राम्रै कमाइरहेको थियो। अनि मार्केट 3200 अल टाइम हाई लगायो, त्यसपछि निस्किन सकेन। त्यसपछि 2500सम्म मार्केट आयो, 30-40% जति लस भयो। त्यसपछि मार्केट
40% मात्रै भयो 3200बाट 2500 आउँदा स्क्रिप्ट राम्रै रहेछन् भनेपछि।
त्यति नराम्रो स्टक थिएन, 40%भन्दा धेरै लस चाहिँ भएन। 40% लस भयो, पेनिक भयो। लोनको पैसा चाहिँ थिएन, मेरो आफ्नै पैसा थियो। लोनको पैसा भएको थियो, टेन्सन हुन्थ्यो, आफ्नै पैसाले गरिरहेको थिएँ। अनि 2500 2400तिर आइसकेपछि मार्केट अब जान्छ होला तलै भन्ने भयो। त्यसपछि निस्केँ। निस्केपछि मैले झ्याप्पै किन्न आँट आएन। त्यसपछि अलि 2200तिर अलिअलि किनेँ। त्यसपछि फेरि त्यसमा पनि अलिकति लस भयो। त्यसपछि यत्तिकै हुँदो रहेछ, सिक्नु पऱ्यो भनेर टेक्निकल एनालाइसिस सिक्यो। फन्डामेन्टल एनालाइसिस अलिअलि सिकेको थिएँ। त्यो बेलामा फन्डामेन्टल एनालाइसिस पनि सिकेँ। म म्यानेजमेन्ट फिल्डको स्टुडेन्ट होइन, फन्डामेन्टल एनालाइसिस सिक्नलाई अलिकति गाह्रो नै भएको थियो। किनभने इपिएस, पी, बुक भ्यालु यो मात्रै फन्डामेन्टल कुराकानी होइन। यो भने यसलाई आधार मानेर मात्रै हामीले मार्केटमा सेयर किन्न मिल्दैन, त्यसमा सबै कुरा हुन्छ। प्रफिट जान सक्ने चान्सेस फ्युचरमा कम्पनीको रिपोर्टहरू सबै कुरा हेर्नुपर्ने हुन्छ। फन्डामेन्टल एनालाइसिस त्यति आवश्यक छैन ट्रेडरहरूको लागि। अनि फन्डामेन्टल एनालाइसिस पनि सिकेँ मैले। त्यसपछि प्राइस एक्सन एनालाइसिसहरू सिकेँ, त्यसमा इन्डिकेटरहरू पनि सिक्यो, अनि चार्ट प्याटर्नहरू, क्यान्डलहरू, ट्रेन्ड लाइनहरू, सपोर्ट रेसिस्टेन्टहरू सिक्यो। त्यो स्ट्राटेजी लगाउँदा पनि 1800 2200 मार्केट हुँदाखेरि लस रिकभर गर्न सकेन। चारचोटि 1800 2200 गरेँ, तिनचोटिसम्म मैले लस रिकभर गर्न सकिनँ। त्यसपछि भएन, अब चाहिँ स्मार्ट मनी कन्सेप्ट सिक्नु पऱ्यो। यो मार्केटमा के भनिन्छ भने 90% त्यसपछि technical price action, trend line, support resistance अनि केही इन्डिकेटर, तिन चारवटा इन्डिकेटर, त्यो स्ट्राटेजी बनाएर ब्याक टेस्टिङ गर्दा ठिक ठिकै हो नि, आफूले ट्रेड गर्दा नहुने।
सुरुमा फन्डामेन्टल सिक्नुभयो, त्यसपछि टेक्निकलका विभिन्न indicators.
लङ कन्सोलिडेसन हुन्छ, ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ, बाई गऱ्यो तल नै गइदिन्छ, माथि जाला भनेर बाई गऱ्यो तल नै गइदिन्छ। स्मार्ट मनीले रिटेलरलाई ट्र्याप गर्यो। अब 90%ले गुमाउँछ, 10%ले कमाउँछ। 10%ले कमाउँछ भने हामी 10%मा किन नपर्ने, 10%मै परौँ न। किन त्यतिखेर मलाई लाग्यो कि लस खान त मार्केटमा आएको होइन।
इख लाग्यो त्यति बेला तपाईँलाई?
बिजनेस कुनै पनि बिजनेस गर्छौँ हामीले भने हामीले जेसुकै होस्, कुनै कम्पनी खोल्छौँ, जे पनि गर्छौँ, सुरुमै प्रफिट हुँदैन। 4-5 वर्ष 5-7 वर्ष मिहिनेत गरेपछि मात्रै हुन्छ। मार्केटमा पनि जसले मिहिनेत गर्छ, जसले ब्याक टेस्टिङ गर्छ, उसले नै कमाउँछ।
तपाईँले 2400मा हुँदाखेरि लगभग 30-40% भन्नुभयो, 24-25% गुमाउनु भयो।
त्यति गुमाएँ।
2200मा फेरि प्रवेश गर्नुभयो, फेरि गुमाउनु भयो।
फेरि त्यतिखेर पनि गुमाएँ, 15% जति गुमाएँ।
कति पर्सेन्ट गुमाउनु भयो त्यति बेला चाहिँ? भनेपछि त एभरेजमा राम्रै 50% गुमाइसक्नु भएको थियो 1800 1900को मार्केट हुँदा।
गुमाएर हो। अनि 1800मा आएपछि, मार्केट आइसकेपछि प्राइस एक्सनको आधारमा अलिकति रिटेलरलाई ट्र्याप गरेको देखियो, पहिलाको सपोर्टभन्दा तल गयो, इन्स्टिट्युसनलले रिटेलरलाई ट्र्याप गरेको देख्यो, त्यो एरियामा अलिकति इन्ट्री गरेँ। त्यसपछि 2200 जाँदा प्रफिट भयो। त्यसपछि रिटेलरलाई ट्र्याप गरेको देखियो, त्यसपछि अलिकति एक्जिट गर्दा गर्दै 1800 2200मा लस चाहिँ लगभग लगभग रिकभर भयो। त्यसपछि 2200 मार्केट ब्रेक गरेर गइसकेपछि चाहिँ राम्रो प्रफिट भयो, 3000 आसपासमा पुग्यो। त्यसपछि रिटेलरलाई ट्र्याप गरेको यताउति कुराकानी देख्यो, एक्जिट गरियो। अनि 2400को लो बनाउन आयो। त्यतिखेर मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गरियो। मेरो स्ट्राटेजी भनेको अहिले मैले आफूले युज गर्ने भनेको स्मार्ट मनी कन्सेप्ट एनालाइसिस मात्रै हो। मैले प्राइस एक्सन खासै हेर्दिनँ, प्राइस एक्सन हेर्छु तर ट्रेडको लागि चाहिँ स्मार्ट मनी कन्सेप्ट भनेको के हो भने मार्केटमा दुईवटा साइडहरू हुन्छ, एक साइड रिटेल साइड, एक साइड इन्स्टिट्युसनल साइड। हामीले स्मार्ट मनी कन्सेप्ट सिकिसकेपछि अथवा पढिसकेपछि स्मार्ट मनी इन्स्टिट्युसनलहरूले जसरी कारोबार गर्न सकियोस्, तिनीहरूले जुन एरियामा बाई गर्छ त्यो एरियामा बाई गर्न सकियोस्, तिनीहरूले जुन एरियामा सेल गर्छ त्यो एरियामा सेल गर्न सकियोस्। त्यो स्ट्राटेजी एउटा अर्डर ब्लक त्यो एकदम पावरफुल हुन्छ।
के के हेर्नुहुन्छ त्यो स्ट्राटेजीमा?
अर्डर ब्लक भनेको अब जस्तै स्मार्ट मनीले 5 लाख किता किन्न खोजिरहेछ भने उसले एकैचोटि 5 लाख किता नै अर्डर हाल्यो भने सेलर पनि 5 लाख किता चाहियो, अथवा सेलर छ भने पनि उसले 5 लाख किता हाल्ने बित्तिकै प्राइस भत्तै बढिदिन्छ। उसले महँगोमा किन्न चाहँदैन, उसले सस्तोमै किन्न चाहन्छ, त्यही भएर थोरै थोरै क्वान्टिटी हाल्छ, प्राइस माथि जान्छ। अर्डर ब्लकमै आउँछ भने फेरि उसले एड गरिदिन्छ। जस्तै उसले बाई गरेको एरिया इन्स्टिट्युसनल इन्ट्री भएको एरिया हामीले थाहा पाइन्छ, क्यान्डलको आधारमा नि इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको हुन्छ। त्यो एरियामा मार्केट आउँछ भने त्यसैको लोको बिलो स्टप लस राखेर त्यो अर्डर ब्लकमा इन्ट्री गर्न मिल्छ। सँगै अर्डर ब्लकसँग सँगै फेयर भ्यालु ग्याप छ भने फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, त्यसलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। त्यो एरियामा मार्केट आउँछ भने त्यो कन्डिसनमा पनि हामी इन्ट्री गर्छौँ, किनभने स्मार्ट मनीको कित्ताहरू पेन्डिङ हुन्छ। आफू स्मार्ट मनीको विकनेस र हाम्रो स्ट्रेन्थ भनेको तिनीहरूले जनरली स्टप लस गर्न सक्दैन। हाम्रो 1000 कित्ता हुन्छ, 2000 कित्ता हुन्छ, सजिलै किन्न सक्छौँ, सजिलै बेच्न सक्छौँ। तर स्मार्ट मनीले सजिलै किन्न पनि सक्दैन, सजिलै बेच्न पनि सक्दैन। तिनीहरूलाई बाई गर्ने बेला पनि लिक्विडिटी चाहियो, सेल गर्ने बेला पनि लिक्विडिटी चाहियो। त्यो भनेको के हो त डिमान्ड जोनमा डिमान्ड जोन एउटा सपोर्ट मानिरहेछौँ हामीले, कुनै पनि एउटा 2600लाई सपोर्ट मानिरहेछौँ। जस्तै अहिले मार्केटमा हामीले एउटा सानो टाइम फ्रेम 2Hमा हेर्छौँ भने 2608मा सपोर्ट छ, दुईचोटि प्राइस ठोकेर माथि गयो। नर्मल रिटेलर अथवा प्राइस एक्सन एनालाइसिस गर्नेहरूले 2608को सपोर्ट भत्कायो, मार्केट 2400 आउँछ भनेर बेच्नुभयो। 2Hमा हेर्छौँ भने हामीले अर्डर ब्लक 2582मा आएको छ, अर्डर ब्लकमा आयो, हामी इन्ट्री गऱ्यौँ। त्यसपछि हाम्रो स्ट्राटेजी अब 3000भन्दा माथि 3000देखि 3045 सप्लाई जोन छ, त्यो एरियामा त्यसलाई ब्रेक गरेर लिक्विडिटी ट्र्याप गर्छ रिटेलरलाई भने त्यो कन्डिसनमा डाइरेक्ट एक्जिट गरिदिने, नै पनि वान क्यान्डल स्ट्राटेजी सेल दिए पनि सेल गर्ने, केही प्रफिट बुक गर्दा बेटर हुन्छ, किनभने ग्याप छ 2850मा फेयर भ्यालु ग्याप छ, त्यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस छ। हामीले सानो टाइम फ्रेममा 2Hमा हेर्छौँ भने 2582देखि अहिलेको हाईमा फिबोनाची लगाउँछौँ भने 0.5 र 0.618 भनेको त्यो 2800देखि 2750सम्म मार्केट आउन सक्ने चान्सेस छ। त्योभन्दा तल चाहिँ अहिलेलाई देखिँदैन।
अहिले पनि मार्केट झर्छ भनेर तपाईँ के एक्जिट भइसक्नु भयो अहिलेको कन्डिसनमा?
केही पर्सेन्ट निस्केको छु म,
ए निस्किसक्नुभयो
केही पर्सेन्ट, सबै निस्केको छैन, केही पर्सेन्ट धेरै बढेको राम्रो माथि जाने चान्स धेरै छ, तर केही करेक्सन गरेर मात्रै मार्केट माथि जान्छ।
भनेपछि माथि जाने चान्स पनि छ।
अहिले नै 3200
करेक्सन पुगेन र यतिले?
ग्याप छ, ग्यापलाई फुलफिल गर्न आउनुपर्ने हुन्छ।
यो 2-3 दिन त एकदम सेलर र बायरको त पुरै भिडन्तै जस्तो देखियो।
सानो टाइम फ्रेममा भिडन्त त छ, सप्लाई जोनमा जबसम्म स्मार्ट मनीले लिक्विडिटी पाउँदैन तबसम्म मार्केटलाई माथि नै लाने हो। जुन दिन लिक्विडिटी पाउँछ कि त्यसपछि केही ट्र्याप गर्ने अथवा 3000 ब्रेक गरेर त्यो एरियामा सब लिक्विडिटी भनेको जस्तै 3000 ब्रेक भयो, 3045को सप्लाई जोन ब्रेक भयो, रिटेलरलाई के लाग्छ 3045को सप्लाई जोन ब्रेक भयो, अब त मार्केट 3200 3400, त्यो एरियामा रिटेलरले बाई गर्छ, स्मार्ट मनीले के गर्छ सेल गर्छ। पछिल्लो टाइम के भएको थियो, मार्केट 3045को आसपासमा जाँदै गर्दा केपी ओली आउने, केक काट्ने, दुनियाँभरिको न्युज आएको थियो, गुड न्युज आएको थियो, तर केपी ओली आउनु भएको थिएन। त्यतिखेर बुझ्नुपर्ने थियो, सेल गर्नुपर्ने थियो। त्यो एरियामा रिटेलरले ट्र्याप गरिएको थियो, किनभने 3200 त्यो एरियामा भोल्युम पनि हाई भोल्युम आएको थियो।
लड्डु देखाएर बिक्री गर्छ स्मार्ट मनी।
लड्डु देखाएर बेचिदिन्छ, अनि किन्ने बेलामा पनि ब्याड न्युजमा किनिदिन्छ, गुड न्युजमा बेचिदिन्छ। त्यो गर्छ स्मार्ट मनीले। जब रिटेलर सबै बुलिस छन् भने त्यो एरियामा स्मार्ट मनी बेरिस भइदिन्छ। रिटेलरहरू पेनिक छन्, सबै फालिरहेछन्, डराइरहेछन् भने त्यो एरियामा स्मार्ट मनी बुलिस भइदिन्छ, किनिदिन्छ। अपोजिट चल्छ।
स्मार्ट मनीले त तले 1800देखि 2200सम्मै किने होला नि, अहिले होल्ड गरेर बस्यो होला नि होइन?
मजाले होल्ड गरे हो स्मार्ट मनी 1800 2200मा मजाले किने हो, अनि 3000को आसपासमा डिस्ट्रिब्युसन पनि गरे हो, अनि 2400देखि 2445को आसपासमा किने पनि हो। हामी मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री पनि गरे हो। स्मार्ट मनी इन्ट्री गरिसकेको देखेपछि हामी इन्ट्री गरे हो। केही टाइम एक वर्ष लङ कन्सोलिडेसन गरिरहेछ, त्यो एरियामा बाइसेल बाइसेल पनि भइरहेको थियो हाम्रो ट्रेडको लागि। बाइसेल बाइसेल स्टक त्यो एरियामा सेक्टरभन्दा पनि स्टकहरू र सेक्टर नेप्सेभन्दा पनि सेक्टर र स्टक चलिरहेको थियो। जुन सेक्टरमा मार्केट पार्टिसिपेन्ट छ, जुन सेक्टरमा भोल्युम छ, त्यही सेक्टरमा इन्ट्री गर्ने हो। ट्रेडरहरू भनेको स्मार्ट मनी इन्स्टिट्युसनलहरूलाई फलो गर्ने हो। हामीले इन्स्टिट्युसनलहरूलाई फलो गऱ्यो भने के हुन्छ, तिनीहरू इन्ट्री भएको एरिया थाहा हुन्छ, अथवा केही करेक्सन भएर तिनीहरूको इन्स्टिट्युसनलहरूको डिमान्ड जोन कुन हो त, रिटेलरले त अब कुनै एउटा सपोर्ट मान्छ, कुनै एउटा डिमान्ड जोन मान्छ, त्यो एरियालाई ब्रेकडाउन गरेर इन्स्टिट्युसनहरूले कित्ता खोसेर मात्रै मार्केट जान्छ। स्मार्ट मनीको डिमान्ड जोन कुन हो, स्मार्ट मनीको सप्लाई जोन कुन हो। स्मार्ट मनी कन्सेप्ट भनेको अब अर्डर ब्लक हुन्छ, एउटा फेयर भ्यालु ग्याप हुन्छ, अनि अदर्स पिओआई हुन्छ, अनि डिसिजनल पिओआईहरू हुन्छ। यस्तो यस्तो कुराहरूमा आइडेन्टिफाई गर्ने अनि मार्केट स्ट्रक्चर सिफ्टहरू भइसकेपछि हामीले अथवा इन्ड्युसमेन्ट पनि भन्छौँ, त्यस्तो त्यस्तो कन्डिसनमा हामी इन्ट्री एक्जिट गर्छौँ।
आँटी नआउने क्या, जस्तै स्मार्ट मनीले किनिरहेको हुन्छ, बजार घटिरहेको हुन्छ, थाहै हुँदैन क्या हामीलाई।
थाहा हुँदैन, तर
जस्तै अब तपाईँले भन्नुभयो नि 2445तिर स्मार्ट मनी प्रवेश गरेको देखेर म छिरेँ भन्नुभयो नि, तर हामीलाई मार्केट अझै झर्छ कि जस्तो सेलिङ प्रेसर जस्तो पनि देखिन्छ होइन, स्मार्ट मनीले किने जस्तो पनि देखिन्छ।
मार्केट स्ट्रक्चर सिफ्ट हो।
खास चाहिँ के हो त, बा उसले अलिकति बढाउन खोजेर के अलिकति डर हुँदो रहेछ भने राजन सर, खास वास्तवमा उसले बेच्न बढाइरहेछ कि किन्न बढाइरहेछ?
जब हजुर
अझै माथि जानलाई हो कि अथवा बेच्नलाई उसले चाहिँ माथि टुप्पोमा पुगेर किनिरहेको हुन्छ? स्मार्ट मनीले टुप्पोमा पनि किनेको देखिन्छ क्या कतिपय थोर थोरै किताहरू होइन, होइन अलिकति माथि बढाएर अलिकति बायर खोजेर खोज्न खोजेको हो कि अथवा उसले सेलर खोज्न खोजिराखेको छ, किन्नको लागि सेलर खोज्न खोजिरहेको छ कि बायर खोज्न खोजिरहेको छ?
म्यानुपुलेसन गरेर किनेर हुन्छ, म्यानुपुलेसनको लागि किनेर हुन्छ, डिस्ट्रिब्युसन गर्नको लागि पनि हो गरेर हुन्छ। त्यो
एकदमै गाह्रो विषयवस्तु क्या। अलिकति प्रष्ट हाम्रा भ्युअर्सलाई तपाईँको स्ट्राटेजी बताइदिनु पर्यो।
स्मार्ट मनीले के गरिरहेछ भनेर थाहा पाउनको लागि सबैभन्दा इम्पोर्टेन्ट लिक्विडिटी हो है। सबै अब उसले लिक्विडिटी पाउँदैन भने सप्लाई जोनहरूमा लो क्यापहरू छ भने उसले लिक्विडिटी पाउँदैन भने उसले आफैले बाई गर्दै माथि नै लिएर जान्छ। जबसम्म मार्केट माथि माथि जान्छ, बढ्दै जान्छ, तब रिटेलरहरू बायरहरू आउँछन्, रिटेलर बाई गर्नलाई आउँछन्, मार्केट बढिरहेछ यो त धेरै माथि जान्छ भनेर रिटेलरहरू आउँछन्, तब स्मार्ट मनीले डिस्ट्रिब्युसन गर्छ। टिएमएसबाट पनि अलिकति हामीले आइडेन्टिफाई गर्न सक्छौँ। टिएमएसमा उल्टो चलिरहेको हुन्छ, जस्तै उल्टो गेम चलिरहेको हुन्छ, जस्तै प्राइस बाई साइड धेरै अर्डर राखिरहेछ, लाखौँ लाख कित्ता राखिरहेछ, सेल साइड थोरै छ र रिटेलरलाई के लाग्छ यत्रो धेरै बायर छ, प्राइस त धेरै माथि जान्छ भनेर रिटेलरले बाई गरिदिन्छ, तर स्मार्ट मनीले फेक अर्डर राखिरहेको हुन्छ कि। तर बायर धेरै छ, सेलर थोरै छ भने त प्राइस बढ्नुपर्ने हो, तर उल्टो घटिरहेछ भने त्यो कुराबाट पनि आइडेन्टिफाई गर्न सकिन्छ। र अर्को कुरा लिक्विडिटीको कुरा अलिकति बुझ्नुभयो भने सप्लाई जोनहरूमा लिक्विडिटी ल्याएछ, माथिको प्राइस रिजेक्सन गरिरहेछ, सुटिङ स्टार टाइपको क्यान्डल बनिरहेछ भने त्यसको लोभन्दा बिलो क्लोज भयो भने एक्जिट हुन्छ, अथवा ट्रेन्ड लाइनहरू तानेर हेर्नुहुन्छ भने ट्रेन्ड लाइनभन्दा बिलो क्लोज भयो भने एक्जिट गर्दा पनि बेटर हुन्छ, अथवा मार्केट स्ट्रक्चर सिफ्ट हेर्नुहुन्छ भने त्यो मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा एक्जिट गर्दा बेटर हुन्छ, अथवा आफ्नो स्टकमा बेच्नको लागि सिम्पल स्ट्राटेजी एउटा बनाउँदा बेटर हुन्छ। वान एचमा ट्रेडर हुनुहुन्छ भने 10/2 को सुपर टेनले सेल दियो भने सेल गर्दा पनि हुन्छ। एउटा स्ट्राटेजी, सिम्पल स्ट्राटेजी त्यही नै हो।
तपाईँले चाहिँ कति पर्सेन्ट कमाउनु भयो त यो 6 वर्षमा नाफा?
ठ्याक्कै पर्सेन्ट भन्नुपर्दा मैले
हिसाब त गरेर राख्नुहुन्छ होला। साइडवेजमा 10-15%।
साइडवेज मार्केटमा त्यो 15, 20, 15, 10-15% कमाइ होला अहिले। अनि अब 2200देखि मार्केट 3000 गयो, त्यसमा कुनै स्टकमा चाहिँ 20% आयो, कुनैमा 70% पनि आयो। जस्तै एउटा इक्जाम्पल
भनेपछि पोर्टफोलियो तिर्बल 6 वर्षमा पुर्याउनु भयो।
भयो होला, त्रिपल चाहिँ भयो होला, 6 वर्षमा त भयो,
6 वर्षको कुराकानी गरेँ।
6 वर्षमा त त्रिपल भयो।
कति नाफा खाएर बेच्ने, कति गाह्रो क्या यो बेच्न?
बेच्नको लागि चाहिँ स्मार्ट मनी एक्जिट भइसकेपछि एक्जिट गर्ने, स्मार्ट मनी इन्ट्री भइसकेपछि पछि स्मार्ट मनी इन्ट्री भइसकेपछि सँगै इन्ट्री गर्ने, तिनीहरू एक्जिट भइसकेपछि सँगै इन्ट्री गर्ने, त्यो बिचको र्याली चाहिँ हामीले खाने। हामीले अलिकति महँगोमा किनेर केही फरक पर्दैन, तर हामीलाई कन्फर्मेसन चाहियो। फर्स्ट कन्फर्मेसन चाहिँ चाहियो, बिचको र्याली खाने हो, बिचको खाने।
माथि नै किन्ने, बरु बिचमा खाने बेच्ने होइन?
स्मार्ट मनी इन्ट्री गर्छ, भोल्युमका साथ इन्ट्री गर्छ। रिटेलरहरूले जस्तै रिटेलरहरूको किता कति हुन्छ, 100 किता, 200 किता, 500 किता, 1000 किता, 2000 किता, धेरै रिटेलरहरूले बाई गरिरहेछ भने एउटा बुलिस माराबुजु क्यान्डल बन्छ, तर स्मार्ट मनीले बाई गरिरहेछ भने भोल्युम आउँछ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ। डिमान्ड जोनमा फर्स्ट कन्फर्मेसन हामीलाई ट्रेन्ड लाइन क्यान्डलले दिन्छ। एउटा मार्केट सिधै घटिरहेछ भने एउटा ग्रिन क्यान्डल बन्दैमा हामी पोजिटिभ हुनु पर्दैन। मार्केट सिधै घट्दै गर्दाखेरि एउटा दुइटा ग्रिन क्यान्डल बन्नु नर्मल कुरा हो। फर्स्ट कन्फर्मेसन हामीलाई क्यान्डलले दिन्छ, सेकेन्ड कन्फर्मेसन हामीलाई ट्रेन्ड लाइनले दिन्छ, थर्ड कन्फर्मेसन हामीलाई मार्केट स्ट्रक्चर सिफ्टले दिन्छ, र त्यसपछि हामीलाई अलिकति भोल्युम पनि लगाइदिनु भयो भने चाहिँ हामीलाई बेटर हुन्छ। भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ भने स्मार्ट मनी छ, स्मार्ट मनीसँग सँगै इन्ट्री गर्न, एक्जिटको लागि पनि तिनीहरू एक्जिट गरिसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि अथवा स्विङ ट्रेडर हुन्छन्, वान क्यान्डल स्ट्राटेजी लगाउँदा पनि बेटर हुन्छ।
यो लो क्याप हेर्ने कि मिड क्याप हेर्ने कि हाई क्याप हेर्ने त अहिलेको परिस्थितिमा कुनमा चाहिँ बढी रिटर्न हुन्छ?
त्यसमा अहिले अब चाहिँ मिड क्याप हाई क्यापै चल्छ। बुल अब 2200 ब्रेक गरिसकेपछि सुरुमा चल्ने भनेको लो क्यापै हो। अब मार्केटलाई अब 3200 ब्रेक नगर्दासम्म चाहिँ ब्याङ्क हाइड्रो पावर सेक्टर चल्छ जस्तो देखेको छु मैले। 3200 ब्रेक गरिसकेपछिको बुल चाहिँ रियल बुल नै हुन्छ। अहिलेसम्म ब्याङ्किङ सेक्टर हाई क्यापै चल्नुपर्ने हुन्छ।
आधार के हो त?
त्यसको लागि 3200 ब्रेक गरिसकेपछि रियल बुल आउने नै हो भने चाहिँ हाई क्याप चल्नुपर्ने हुन्छ।
भनेपछि ब्याङ्कलाई अलिकति सपोर्ट हुने रहेछ।
फन्डामेन्टल राम्रो ब्याङ्कहरू हो, ब्याङ्क हाई क्याप हो नि त।
आधार केलाई मान्न सकिन्छ कि पुरानो हिस्ट्री हेर्ने कि अथवा अहिलेको परिस्थिति लगानीकर्ताको चाम हेरेर तपाईँले भनिरहनु भएको छ कि अथवा पुरानो हिस्ट्री हेरेर भनिरहनु भएको छ?
नेप्सेलाई ब्याक टेस्ट पुरानो हिस्ट्री भनेको पहिलाको सप्लाई जोनलाई ब्रेक गर्नको लागि भोल्युम चाहिन्छ। 3200लाई ब्रेक गर्नलाई मिनिमम पनि 30 अर्ब प्लसको भोल्युम चाहिन्छ। अहिलेको बुल मैले देखाए प्याटर्नको आधारमा अहिले विकलीमा एउटा ट्रायङ्गुलर प्याटर्न बनाएको छ, सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्न। त्यसको प्याटर्नको हाइट अनुसार मार्केट 3600सम्म जान सक्ने चान्सेस छ। र एउटा विकलीमै हेऱ्यो भने एउटा कप एन्ड ह्यान्डल टाइपको प्याटर्न बनाएको छ। अनि मन्थलीमा एउटा ट्रेन्ड लाइन तानेर हेर्छौँ भने हामीले 4100देखि 5100सम्म मार्केट जान सक्ने चान्सेस छ। तर त्यो मार्केट जाने नै हो भने 3200 ब्रेक गर्ने हो भने लिड बुलको इन्ड चाहिँ मार्केट ब्याङ्किङ सेक्टरले गर्छ, किनभने हाई क्याप सेक्टर हो। नेप्सेलाई लिड गर्ने भनेको हाई क्याप, त्यसमा मार्केट पार्टिसिपेन्ट धेरै भएको हुन्छ। अनि एउटा ब्याङ्किङ भयो, एउटा हाइड्रो पावर। हाइड्रो पावरमा सजिलो छ, अपरेटरहरूलाई सजिलो छ। लो क्याप चाहियो भने लो क्याप पनि छ, हाई क्याप चाहियो भने हाई क्याप पनि छ, मिड क्याप चाहियो भने मिड क्याप पनि छ, फन्डामेन्टल चाहियो भने फन्डामेन्टल पनि छ त्यहाँ। त्यही भएर अपरेटरहरूलाई चाहिँ हाई क्याप र हाइड्रो पावरमा अलिकति सजिलो हुन्छ।
कस्ता प्रकृतिका मान्छेलाई अपरेटर भन्ने, कस्ता प्रकृतिकालाई स्मार्ट भन्ने?
अपरेटर भन्ने कस्तो भनेर मान्छेकै नाम चाहिँ भन्दा अपरेटर दिपेन्द्र अग्रवाल उहाँ नै अपरेटर हो। अब इन्स्टिट्युसनल भनेको ब्याङ्क, म्युचुअल फन्डहरू अनि कम्पनीहरू बनाएर त्यो बिग मनीहरू कम्पनी खोलेर गरिरहेको हुन्छ नि, इन्भेस्टमेन्ट कम्पनीहरू खोलेर गरिरहेको हुन्छ, तिनीहरूलाई चाहिँ इन्स्टिट्युसनलहरू भन्न मिल्छ। अपरेटर भनेको चाहिँ दिपेन्द्र अग्रवालहरू त्यस्तो त्यस्तै अपरेटर भन्न मिल्छ, किनभने उहाँहरूले हाई क्याप सेक्टरै बढाउन सक्नुहुन्न। हाई क्याप एउटा स्टक बढाउन सक्नु होला, तर उहाँहरूले चाहिँ धेरै जसो लो क्यापै हेर्नुहुन्छ। उहाँहरूलाई बाई गर्ने
होइन, हाई क्याप हेर्ने पनि हुन्छन् रे नि त अपरेटर त, उहाँ पो देखिनु भयो।
हाई क्याप हेर्ने पनि हुन्छ, स्टकलाई चाहिँ हेर्न सक्नुहुन्छ। हाई क्यापमा स्टक हेर्न सक्ने हुन्छ, तर सेक्टरै चलाउन सक्ने अपरेटर चाहिँ इन्स्टिट्युसनल नै हो। सेक्टरै ब्याङ्किङ सेक्टरलाई अपरेटरले मात्रै चलाउन सक्दैन।
पैसा भयो भने अपरेटर बन्न सकिन्छ?
किन नसकिन्छ सर, पैसा भयो भने त जे पनि भन्न सकिन्छ।
पैसा भएर पनि अपरेटर बन्न गाह्रो छ अरे नि, किनबेच गर्नलाई दिमाग पनि चाहिन्छ अरे।
होइन, अब पैसा भयो भने त सकिन्छ सर। दिमाग त चाहियो, दिमाग नभए त केही पनि हुँदैन। दिमाग त चाहियो, मेन दिमागै हो। त्यसपछि पैसा पनि भयो भने त अपरेटर बन्न सकिन्छ।
तपाईँलाई कति रुपियाँ पैसा भए चाहिँ तपाईँ अपरेटर बन्न सक्नुहुन्छ?
मसँग कति ठ्याक्कै यति त नभनौँ कि
1-2 अर्ब भयो अपरेटर बन्न सकिन्छ?
2 अर्ब भयो भने त मजाले सकिन्छ।
जुन स्क्रिप्ट पनि चलाउन सकिन्छ।
हाई क्याप सकिँदैन, लो क्याप सकिन्छ, लो क्याप मिड क्याप सकिन्छ।
हाई क्याप चलाउनु चाहिँ अझै बढी भोलम चाहियो अथवा सस्ता अथवा मिल्नै पर्यो होइन?
हाई क्यापलाई चाहिँ अलिकति त्यो 2 अर्बले पनि हुँदैन, 2 अर्बले पनि हुँदैन, किनभने गाह्रो छ
रमाइलो पो रहेछ त है मार्केट,
मार्केट। रमाइलो सर,
कमाउन सकिन्छ।
कमाउन सकिन्छ। अब मार्केटमा कि त बेस्ट हुनु पऱ्यो, कि बेटर हुनु पऱ्यो, कि अरूभन्दा डिफ्रेन्ट हुनु पऱ्यो। यो राकेश झुन्झुनवालाले भन्नुभएको कुरा, अब सुभाष सरले पनि भन्नुभएको थियो सायद, राकेश झुन्झुनवालाले भनेको कुरा नै हो उनीहरूलाई।
सुभाष सरले पनि कता भन्नुभएको थियो?
त्यो भयो भने कमाइन्छ। आफ्नो स्ट्राटेजीमा आउनु पऱ्यो, सिस्टममा आउनु पऱ्यो। अब मार्केटलाई प्रेडिक्सन गर्ने होइन, मार्केट 5000 जान्छ, 6000 जान्छ, 8000 जान्छ, त्यो प्रेडिक्सन गर्न मिल्दैन है, तर गरिन्छ। र मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्ने। मार्केट माथि जान्छ जस्तो देखिन्छ भने माथि नै बाई गर्ने केही छैन, माथि तल जान्छ भने चाहिँ एक्जिट गर्ने, बस्ने। मार्केटलाई प्रेडिक्सन नगर्ने, मार्केटलाई बाटो नदेखाउने, मार्केट हामीभन्दा धेरै बाटो छ, मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्ने।
हुन्छ, एकछिन रोक्न चाहेँ। दर्शकहरू, हामी निरन्तर छलफलमै छौँ। सानो ब्रेक लिन चाहन्छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईँलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। दर्शकहरू, ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। हामी निरन्तर रूपमा अहिलेको बजारको विषयवस्तु र एकजना युवा ट्रेडरको अनुभव सुनिरहेका छौँ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर।
Thank you sir.
खास बजारमा त धेरै अध्ययन गर्नुभएको रहेछ तपाईँले त।
अध्ययन गर्नै पर्छ सर, किनभने कुनै पनि बिजनेस गरिरहेछौँ भने अथवा कुनै कम्पनी खोलिरहेछौँ भने त्यसमा पनि हामीले कति मेहनत गरेर मात्रै 5-7 वर्ष 8-10 वर्षमा हामी सक्सेस हुन्छौँ। अब जबै गरिरहेछौँ भने 10 देखि 5 जब गरिरहेछौँ भने त्यसमा के हुन्छ, कति मेहनत गरेर आउँछौँ, कामको प्रेसर हुन्छ, बोसको किचकिच हुन्छ, अनि अब ब्याङ्कर हुनुहुन्छ भने त अब क्लोजिङमा कति धेरै प्रेसर हुन्छ हजुरहरूलाई। अब त्यति मेहनत हजुरले मार्केटलाई गर्नुहुन्छ भने जब गरेर जिन्दगी कमाउन नसक्ने पैसा मार्केटले 1-2 वर्षमा दिन्छ। अब हजुरहरूले सेयर किन्दाखेरि साथीभाइलाई सोध्नुहुन्छ, ब्रोकरलाई सोध्नुहुन्छ, जब सेयरको हल्ला आउँछ नि त्यतिखेर भनेको डिस्ट्रिब्युसनको बेलामा आउँछ। स्मार्ट मनीले गुड न्युजमा डिस्ट्रिब्युसन गर्छ, ब्याड न्युजमा एकोमुलेसन गर्छ।
भनेपछि त अहिले गुड न्युज छ, अहिले अब के बेच्न थाल्यो त? त्यही त भन्न मिलेन नि त है।
डाइरेक्ट एक्जिट चाहिँ नगर्ने, आफ्नो स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, एउटा स्ट्राटेजी बनाउँदा बेटर हुन्छ। अब सानो टाइम फ्रेममा 1Hमा चाहिँ राइजिङ वेज प्याटर्न बनाएको थियो, त्यसलाई भ्यालिड पनि गरेको छ हिजोको क्यान्डलले, केही करेक्सनको चान्सेस छ। डाइरेक्ट एक्जिट चाहिँ नगर्ने, किनभने बुल रनमा छौँ हामी। डाइरेक्ट एक्जिट गऱ्यो भने चाहिँ हामी छुट्न पनि सक्ने चान्सेस हुन्छ, किनभने 2200 ब्रेक गरिसकेपछि मार्केटले बाई गर्ने अपर्च्युनिटी दिएको थिएन। आफ्नो स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, नभए पनि स्ट्रङ होल्ड गर्ने। तर सेल गर्नुभयो भने चाहिँ बाई पनि गरिहाल्नु पर्ने हुन्छ अहिलेको सिनारीमा। सेल गरेपछि करेक्सनमा बाई गरिहाल्ने। तर स्टक र सेक्टर चाहिँ हेर्नु पऱ्यो, सेक्टर र स्टकलाई फोकस गर्नु होला। नेप्सेलाई त्यति धेरै फोकस गर्नु पर्दैन। ट्रेडर हुनुहुन्छ भने, इन्भेस्टर हुनुहुन्छ भने चाहिँ फन्डामेन्टल राम्रो बेस फर्मेसन गरेको एडी ओबीमा एकुमुलेसन देखिन्छ भने त्यस्तो स्टकहरूलाई बाई गर्न सक्नुहुन्छ। र लङ टर्मको लागि नै बल्क क्वान्टिटीमै बाई गर्दै हुनुहुन्छ भने चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट ब्रोकर फ्लोर सिटबाट त्यसलाई सर्ट गरेर रिटेलरको किता हटाइदिने, 10 किता 20 किता 500 किता 1000 किता जति हटाइदिने, अनि म्याचिङ गरिरहेको छ भने त्यसलाई हटाइदिने, अनि डेटा एनालाइसिस गर्ने। एक्चुअलमा ब्रोकर कुन चाहिँ ब्रोकरले एकुमुलेसन गरिरहेछ डिमान्ड जोनमा अथवा सप्लाई जोन ब्रेक गर्दाखेरि त्यही ब्रोकरले नै ब्रेकआउट गराएको छ कि अरूले ब्रेकआउट गराएको छ, त्यही ब्रोकरले नै ब्रेकआउट गराएको छ भने त्यो स्टक माथि जाने चान्सेस हुन्छ।
सर्किटमा किन्ने नकिन्ने?
सर्किटमा किन्नलाई हजुर एक टेक्निकल एनालाइसिस जान्नु भएको छ, ट्रेडर हुनुहुन्छ र एक्सपिरियन्स छ भने चाहिँ सर्किटमा किन्न मिल्छ। बिगिनर हुनुहुन्छ भने चाहिँ सर्किटमा अथवा अल टाइम हाई ब्रेक गरेको स्टकहरू चाहिँ नकिन्नु होला, किनभने ट्र्यापिङ हुन सक्ने चान्सेस हुन्छ।
अनि अल टाइम हाई ब्रेक गरिसकेपछि झन् माथि जान्छ भन्छ नि।
जान चाहिँ जान्छ, सप्लाई जोन ब्रेक गरिसकेपछि धेरै नै माथि जान सक्ने चान्सेस हुन्छ। ट्रेडरहरूले चाहिँ मिल्छ, स्विङ ट्रेडरहरूले स्टप लस लगाउनु सक्नेले चाहिँ मिल्छ, मजाले गर्न मिल्छ। बिगिनरहरूले चाहिँ स्टप लस लगाउनु सक्नुहुन्न भने चाहिँ गर्नु मिल्दैन।
जस्तै मानिलिउँ चार्ट हेर्दै गर्दा जहाँ चाहिँ सप्लाई अत्याधिक हुन्छ, तपाईँहरूलाई त थाहा हुन्छ ट्रेडरहरूलाई, टेक्निकल हेरेर कारोबार गर्नेहरूलाई, त्यो सप्लाईमा पनि सप्लाई आएन, अझ माथि गयो, गर्ने के?
हो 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 हो। त्यो एरियामा हामीले कन्फर्मेसन वेट गर्ने, अब त्यो रियल ब्रेकआउट हो कि फेक ब्रेकआउट हो। रियल ब्रेकआउट त्यो एरियामा बुलिस माराबुजु क्यान्डलले ब्रेकआउट गरिदिन्छ, हाई भोल्युम पनि आउँछ। त्यसको अर्को दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्छ र त्यसको लोभन्दा बिलो क्लोज हुन्छ भने एक्जिट गरिदिने। हामीले ब्रेकआउटमा कहिले पनि बाई गर्ने होइन, ब्रेकआउट पछि रिटेस्ट हुन्छ, त्यसपछि माथि जान खोज्छ भने मात्रै बाई गर्ने हो। प्रायः जसो ब्रेकआउटमा बाई गर्नुहुन्छ, अनि ब्रेकआउटमा बाई गरेको थिएँ को तल गयो भनेर धेरै धेरै क्वेसन पनि गरिराख्नु भएको हुन्छ मलाई। कहिले पनि ब्रेकआउटमा बाई नगर्नु होला, ब्रेकआउट पछि माथि नै सस्टेन हुन्छ भने मात्रै बाई गर्नु होला। सस्टेन हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। सस्टेन भयो भने चाहिँ माथि नै जान सक्ने चान्सेस हुन्छ।
जस्तै बढ्दैछ, अघिल्ला दिन तपाईँको सर्किट हानेको छ, आज पनि 5% बढी छ, प्रवेश गर्ने कि नगर्ने?
अब त्यो एरियामा अलिकति
त्यही स्ट्राटेजी अलिकति कुर्ने नि हो।
वेटै गर्दा बेटर हुन्छ। सर्किटमै किन्नलाई चाहिँ एक्सपिरियन्स र ट्रेडर हुनुहुन्छ भने मिल्छ, stop loss tight stop loss राखेर म पनि कहिलेकाहीँ किन्छु, तर सेफ चाहिँ त्यो चाहिँ हुँदैन, अलिकति सेफ हुँदैन, रिस्की चाहिँ हुन्छ त्यस्तो स्टकहरू। सर्किटमै किन्न मिल्छ, किनभने धेरै नेपालमा के पढाइएको छ भने टेक्निकल एनालाइसिसमा आरएसआई 75भन्दा माथि गयो भने ओभरबट जोन त्यो एरियामा सेल गर्नुहोस् भनेर पढाइएको छ, तर त्यो एकदम गलत हो। स्ट्यान्ड आउने भनेको
अहिले नेप्सेको पनि त अहिले 80को हाराहारी होला।
आरएसआई 75भन्दा माथि जान्छ भने त्यसपछि बल्ल मार्केट उठ्छ क्या, स्टकहरू उड्न थाल्छ। 92 95सम्म, 92 त एनएफएस गएकै हो, त्यसपछि नै राम्रो स्ट्रेन्थ मोमेन्टम आएको हो। 92 900को आसपासमै पुग्दाखेरि 75 माथि पुगेको थियो, त्यसपछि मात्रै मार्केट बढ्यो। आरएसआईले सेलै गर्नुहोस् भने होइन, 75भन्दा माथि जाँदाखेरि सेल गर्नुहोस् भने होइन, अलर्ट हुनुहोस्, आफ्नो स्ट्राटेजीले सेल दियो भने सेल गर्नुहोस् मात्रै भने आरएसआईले।
तपाईँले अहिले चलेका स्टकहरू कतिको क्याच गर्न सक्नुभयो? जस्तै अहिले चलेका थिए नि जुन राधी, बुटवल पावर, एनआरएन, सिएचडिसी।
म बिपिसिएल क्याच गरेँ, बिपिसिएल क्याच गरेँ, बिपिसिएल क्याच गरेँ, सिएजिसी क्याच गरेँ, एनआरएन क्याच गरिनँ। म सासहरू क्याच गरेँ, एचआरएल क्याच गरेँ, सानीमा क्याच गरेँ, यति नै होला अहिले। यति एसएचपिसी पनि क्याच गरेँ।
अब आउने स्टक पनि क्याच गर्ने सोचमा हेरेर बस्नु भएको छ।
हेरेर बसिरहेको छु मैले स्टक, मेरो स्टक भन्दिनँ, तर मैले हेरिरहेको छु मेरो strategy order block, fair value gap, त्यस्तो त्यस्तो कन्डिसनमा आयो भने म इन्ट्री गर्छु।
स्टकै त नभन्नुहोस् यहाँ अलिकति।
अहिले पनि कुनै कुनै स्टकमा तल किनिरहेका छन् ठुलो भोलममा अपरेटरहरूले, स्मार्ट मनीले।
स्मार्ट मनीको कित्ताहरू पेन्डिङ छ, त्यो एरियामा आयो भने तिनीहरूले एड गर्छ, तिनीहरूले एड गरेको देखिसकेपछि हामी पनि सँगै एड गरिदिने।
ए भनेपछि स्मार्ट मनी पनि फस्न चाहिँ फस्या छ केही हदसम्म।
भन्नाले तिनीहरूले 5 लाख कित्ता बाई गर्न खोजिरहेको छ भने 3 लाख कित्ता मात्रै बाई भएको छ, तिनीहरूको 2 लाख कित्ता पेन्डिङ छ। त्यो कित्ता तिनीहरूले तल आयो भने बाई गर्न सक्ने चान्सेस हुन्छ, तिनीहरूले बाई गरिसकेपछि हामीले सँगै बाई गरिदिने। त्यसपछि के हुन्छ, हाम्रो विनिङ प्रोबाबिलिटी धेरै हुन्छ। स्मार्ट मनी कन्सेप्टमा को इन्स्टिट्युसनलहरूको डिमान्ड जोन कुन हो, त्यो डिमान्ड जोनमा हामीले पनि इन्स्टिट्युसनलहरू इन्ट्री गरेको देखिसकेपछि हामीले इन्ट्री गर्ने। त्यसमा एउटा इन्डिकेटर लगाउन सक्नुहुन्छ, इएमएहरू लगाइदिनु, इएमएहरूले बाई दिएपछि बाई गर्नु होला।
एउटा कुरा क्या राजेन सर, कुरा मिठा लाग्छन् तपाईँले भनिरहँदा मिठा लागे कुरा, अँ हो त है, इतिहास हेर्दा पनि मिठो नि लाग्छ, मिठो नि देखिन्छ भनेको ठ्याक्कै तपाईँले भनेको इतिहास हेर्दा पनि त्यस्तै देखिन्छ, क्यान्डल हेर्दा थाहा भइहाल्छ होइन।
हो हो,
यो तपाईँले अहिले भनिरहँदा यो क्यान्डल बन्यो भने यो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ भनिरहँदा हुन्छ, तर त्यसलाई हामीले क्याच गर्नै नसक्ने प्रवृत्ति बढी छ क्या धेरैको, धेरै लगानीकर्ताको। 90%ले गुमाउँछन् भन्नुहुन्छ नि, होइन, अलिकति गाह्रो हुने क्या।
फोमो
तपाईँले भनिरहनु भएको छ स्मार्ट मनीले यस्तो गर्छन्, स्मार्ट मनीले किन्दैछन्, थाहा हुन्छ, तर हामी किन्न सक्दैनौँ कि हामी टुप्पामा पुगेर मात्रै किन्न।
रिटेलरको प्रब्लमै त्यही हो, किनभने 5-7 दिन मार्केट बढिसकेपछि मात्रै बाई गर्न खोज्नुहुन्छ, त्यो एरियामा स्मार्ट मनीले ट्र्याप गर्न खोजिरहेको हुन्छ। स्मार्ट मनीले बाई गरे स्मार्ट मनीको डिमान्ड जोनहरू आइडेन्टिफाई गर्ने। हजुरहरूले स्मार्ट मनी कन्सेप्ट पढ्नु भयो र एक वर्ष जति मार्केटमा ट्रेड गर्नुभयो भने चाहिँ हजुरहरूसँग कन्फिडेन्स चाहिँ आउँछ, स्मार्ट मनी इन्ट्री गरेको छ यो एरियामा बल्क क्वान्टिटीमै बाई गर्दा पनि हुन्छ भनेर। स्मार्ट मनी कन्सेप्ट एनालाइसिसमा मास्टर गर्नुभयो र हजुरहरूसँग त्यसमा ब्याक टेस्टिङ एक वर्ष गर्नुभयो भने चाहिँ हजुरले त्यही एरियामा बल्क क्वान्टिटीमा उठाउन सक्नुहुन्छ, कन्फिडेन्स चाहिँ आउँछ।
भनेपछि तपाईँको के के पढ्नुभयो तपाईँले चाहिँ यो बिचमा के के कुरा पढ्नुभयो? ठ्याक्कै स्मार्ट मनी कन्सेप्ट त तपाईँले पढिहाल्नु हो, अहिले त्यही युज गरिरहनु भएको छ।
यो चाहिँ त्यही गरिरहेको छु।
के के पढ्ने ल, तपाईँले पढेका कुरा नगरौँ, तपाईँलाई यतिको अनुभवले, यति पढाइले तपाईँले चाहिँ के के चाहिँ फिक्स हो, स्मार्ट मनी कन्सेप्ट मात्रै युज गरेर लगानी गर्दा उपयुक्त हुन्छ त अथवा अरू कुरा पनि हेर्ने?
होइन, सुरुमा तपाईँहरूले फन्डामेन्टल एनालाइसिस सिक्नै पर्छ, त्यसपछि फन्डामेन्टल होइन फन्डामेन्टल एनालाइसिस होइन, बेसिक कुरा नजानी हुँदैन है, किनभने कुन कम्पनी राम्रो छ, कुन कम्पनीले फ्युचरमा कमाउन सक्ने चान्सेस हुन्छ, बुलको लिड कुन सेक्टरले गर्ला, कुन स्टकले गर्ला, त्यो कुरा आइडेन्टिफाई गर्न अलिकति फन्डामेन्टल एनालाइसिस चाहिन्छ।
त्यो चाहिँ अनिवार्य हो। सबै टेक्निकल चार्टमा आउँछ, किन सिक्ने भन्छन् नि मान्छेले।
तर स्मार्ट मनीले एकुमुलेसन गरिरहेछ, लङ कन्सोलिडेसन गरिरहेछ भने, जति लङ कन्सोलिडेसन गरिरहेछ भने त्यो नै धेरै माथि जान सक्ने चान्सेस हुन्छ। स्टककै कुरा गर्नुहुन्छ भने स्टकको कुरा नगरौँ, जुन लङ कन्सोलिडेसन गरिरहेछ, बेस फर्मेसन गरिरहेछ, घर बलियो हुन्छ, जग बलियो जति छ बलियो छ नि त्यति घर बलियो हुन्छ भनिन्छ नि।
जग चाहिँ के के कुराले हेर्ने चाहिँ भन्दैन न।
चार्टमा हेर्नुहुन्छ भने बेस फर्मेसनै हो, जस्तै इन्भर्स हेड एन्ड सोल्डर्स टाइपको प्याटर्न बनाएको छ, कप टाइपको प्याटर्न बनाएको छ, भेरी लङ टाइममा inverse head and shoulders pattern long टाइममा मन्थलीमा अथवा विकलीमा बनाएको छ भने त्यस्तो स्टकहरू चाहिँ पोजिसनल ट्रेडको लागि बाई गर्दा बेटर हुन्छ। अथवा पोजिसनल ट्रेडको लागि एउटा बेस फर्मेसन भएको स्टकहरू, इन्भर्स हेड एन्ड सोल्डर्स टाइपको प्याटर्नहरू बनाएको स्टक अथवा एडिओबीबाट पनि आइडेन्टिफाई गर्न सक्नुहुन्छ। अर्को डेटा एनालाइसिस अलिकति म्यानुअली गरिदिनु भयो भने पनि हुन्छ। पेडमा चाहिँ हजुरहरूको पनि छ होला सायद, त्यसबाट पनि गर्न सक्नुहुन्छ। फेरि पेडमा चाहिँ सजिलो छ, म्यानुअली अलिकति गाह्रो छ, तर म्यानुअली गर्नुभयो भने पनि हुन्छ, सिकिन्छ पनि।
सिकिन्छ पनि होइन।
तर आफूले जब गर्दाखेरि कति मिहिनेत गरिन्छ, मार्केटमा मिहिनेत नगर्ने, साथीले भने भरमा किनिदिने अनि टोपी लाइन त अब दुनियाँभरलाई गाली गरेर हुन्छ। आफू सिस्टममा नबस्ने, डिसिप्लिनमा नबस्ने, आफ्नो स्ट्राटेजी छैन, बाइकको लागि स्ट्राटेजी छैन, सेलको लागि स्ट्राटेजी छैन, सरकारलाई गाली गर्ने, अपरेटरलाई गाली गर्ने। अपरेटर आफ्नो बिजनेसमा हुनुहुन्छ, उहाँले त बाई गर्ने बेलामा आफूलाई कित्ता चाहिएको हुन्छ, बेच्नुहोस् भन्नुहुन्छ, स्वाभाविक कुरा हो। तर सेल गर्ने बेला उहाँलाई बेच्न परिरहेको हुन्छ, 2600 पुग्छ, 5000 पुग्छ भन्नुहुन्छ भने उहाँ त बिजनेसमा हुनुहुन्छ, उहाँ गलत हुनुहुन्न, बिजनेसमा हो, उहाँ बिजनेसमा हुनुहुन्छ, तपाईँहरू आफ्नो बिजनेसमा हुनुहुन्छ कि हुनुहुन्न? हामी आफ्नो बिजनेसमा छौँ कि छैनौँ? बिजनेसमा त हुनु पऱ्यो नि। बिजनेसमा हामी अब केही किन्न गयौँ भने, अब सब्जी किन्न गयो भने यो आजको हो कि हिजोको भनेर सोध्यो भने व्यापारीले आजकै भन्छ। स्मार्ट मनीले पनि त भन्छ नि त, किन्नुहोस् मैले 5000 पुऱ्याउँछु त भनिहाल्छ, 2600को स्टकले 5000 पुऱ्याउँछु किन्नुहोस् भन्छ, किनभने उसले डिस्ट्रिब्युसन गर्नु परिरहेछ। गलत होइन, बिजनेसमा हुनुहुन्छ, एकदमै ठिक गर्नुभएको छ।
तर कतिको कुहेको फलफुल छ, कतिको कुहेको तरकारी छ कि ताजा छ, कतिको विषादी छ त हेर्नै पर्यो।
हो, त्यो चाहिँ आफूले चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। हो, यसको एक्चुअल प्राइस कति हो, कतिदेखि कति बढिसक्यो, कति पर्सेन्ट बढिसक्यो, एक महिना अगाडि कति थियो हेर्नु पऱ्यो नि। प्याटर्नबाटै थाहा हुन्छ। एनएफएस 2600 पुग्दा inverse head and shoulder pattern बनाएको थियो।
किन्नु भएको थियो तपाईँले पनि?
म किनेको थिएँ, तर म 1600मा निस्किसकेको थिएँ।
किन डर लाग्यो?
त्यसपछि म इन्ट्री गर्नु डर लाग्यो, ट्र्याप गरिदिन्छ, कुन बेला ट्र्याप हुन्छ भनेर म किनेन। म किन्न चाहिँ किनेँ, राम्रै प्रफिट पनि भएको थियो। अनि अर्को जिएफसिएलमा पनि राम्रै प्रफिट भएको थियो, एसआइएफसीमा पनि राम्रै, एसएफसिएलमा पनि राम्रै प्रफिट भएको थियो।
भनेपछि त तपाईँ त एकदम बुर्कुसी मार्ने स्टक मात्रै पो भेट्नु हुँदो रहेछ त।
त्यो आइडेन्टिफाई गर्ने तरिका भनेको नेपाली स्टक एक्सचेन्जको वेबसाइटबाट top volume, top gainer, top turnover.
Karnali Development ब्याङ्कमा चाहिँ कतिको फस्नुभयो,
नै म त्योमा बाई नै गरेन, मैले
बच्नु भएछ त्यसमा?
बाई नै भएन मेरो त्यो। त्यतिखेर कोल्याक्टो पुऱ्याउनु थियो, के के थियो
न त यस्ता स्टक हेर्दै गर्दा त त्यो कम्पनीमा पनि फस्ने धेरै भेटेको छु।
नै मेरो त्यो बाई नै भएको थिएन मेरो त्यो चाहिँ।
भनेपछि मार्केट रमाइलो छ,
मार्केट रमाइलो छ, सिकेर लगानी गर्नुहोस्, मजाले कमाउनुहोस्। सिक्न चाहिँ पर्छ।
सिक्ने सिक्ने खै यो हुन्छ सबैलाई।
सिक्नुहुन्न भने मार्केटमा के भनिन्छ, 90%ले गुमाउँछ, 10%ले कमाउँछ। हजुरहरू 10%मा पर्ने हिसाबले सिक्नुहोस्, ब्याक टेस्टिङ गर्नुहोस्, मार्केटमा स्ट्राटेजीहरू बनाउनुहोस्, आफ्नो स्ट्राटेजीले जुन स्ट्राटेजीले काम गर्छ त्यही स्ट्राटेजीको आधार।
समाचार हेर्ने नहेर्ने,
न्युज नहेर्दा पनि हुन्छ, चार्ट हेर्नुहुन्छ, टेक्निकल एनालाइसिसमा एक्सपर्ट हुनुहुन्छ, चार्ट हेर्नुहुन्छ भने चार्टमा सबै कुरा देखिन्छ। न्युज भनेको रिटेलरलाई ट्र्याप गर्न आउँछ, गोसिप हल्ला न्युजहरू भनेको तपाईँहरूले पछि पछि थाहा पाउनुहुन्छ, सबै रिटेलरलाई ट्र्याप गर्न बनाइएकोहरू हो।
कस्ता प्रकृतिका न्युज? सामाजिक सञ्जालमा आउने न्युज कि मैले भन्ने प्रकृतिका न्युज?
होइन, हजुरहरूले भनेको न्युज चाहिँ अब रियलै हो है। हजुरहरूले त अब फेरि सामाजिक सञ्जालमा जस्तै कुनै स्टकलाई 5000 पुऱ्याउने भनेको छ, 2000 पुऱ्याउने भनेको छ अपरेटरले, एनआरएन 3000 जाने भनेको छ भन्छ नि, त्यो चाहिँ
अपरेटर पनि सामाजिक सञ्जालमा आएर हल्ला गर्छन् कि अरूलाई हल्ला गर्न लाउँछन्?
अरूलाई लगाउँछन्, अरूलाई गर्न लगाउँछन्।
तपाईँलाई चाहिँ हल्ला गर्न लागेका छैनन्? तपाईँ पनि सामाजिक सञ्जालमा त सक्रिय हुनुहुन्छ।
नै चार्ट पठाइदिनु पऱ्यो भनेर भन्नुहुन्छ, चार्ट बनाएर यस्तो बनाएर पठाइदिनु पऱ्यो, चार्टलाई यति पुग्ने बनाउनु पऱ्यो भन्नुहुन्छ, त्यो चाहिँ हुँदैन। म जे देख्छु त्यही नै गर्छु भन्छ।
ए भनेपछि अपरेटरको पनि कन्ट्याक्ट चाहिँ आउँछ तपाईँलाई?
आउँछ सर, टेक्निकलबाट सेटअपबाट अलिकति माथि जाने टाइपको गरिदिनु पऱ्यो भनेर चाहिँ आउँछ।
स्टक पनि दिनुहुन्छ अपरेटरले?
अब दिनुहुन्छ भन्नुहुन्छ, टेक्निकल सेटअप बनाइदिनु पऱ्यो भन्नुहुन्छ कि।
तपाईँसँग पो सङ्कट गर्नुपर्ने रहेछ। कुनै बेला अपरेटरको अफ the record अपरेटरको नाम पनि भनिदिनु होला मलाई,
हुन्छ, यहाँ मिडियामा नभनौँ, बाहिर चाहिँ भनौँला।
त्यति विश्वास लाग्छ?
मिडियामा चाहिँ भन्नु भएन, हजुरलाई मात्रै त भन्नु के भएर।
सामाजिक सञ्जालमा कुराहरू आउँछन् नि, जस्तै यो कम्पनी बोम बोम, यो कम्पनी बोम बोम भनेर,
त्यसको पछि नलाग्ने, चार्टमा जे देखिन्छ त्यो नै ट्रु।
अनि ती कम्पनी बढेको पनि देखिन्छ क्या फेरि।
अब म्यानिपुलेसन गरेर गइरहेको हुन्छ माथि, जबसम्म स्मार्ट मनीले बायरहरू पाउँदैन तबसम्म स्मार्ट मनी आफैले पनि बाई गरेर माथि लिएर गएको हुन्छ। जब जब माथि जाँदै गर्छ त्यतिखेर बढिरहेछ भनेर रिटेलरहरू आइरहेको हुन्छ, त्यो एरियामा स्मार्ट मनीले थोरै थोरै गर्दा बेचिरहेको हुन्छ कि। त्यही भएर सामाजिक सञ्जालमा आएको नोइजहरूलाई इग्नोर गर्दा हुन्छ। चार्टमा जे देख्नुहुन्छ त्यो नै ट्रु हो। डाइभर्जेन्सहरू देख्नुहुन्छ अथवा प्राइजहरू माथि गइरहेछ, आरएसआई एमएफआईहरूमा डाइभर्जेन्स देखिन्छ भने चाहिँ त्यो स्टकबाट एक्जिट गर्दा बेटर हुन्छ। स्मार्ट मनी निस्किन खोजिरहेछ तर पम्प गरेर माथि लिएर गइरहेछ भन्ने कुरा हुन्छ। त्यो कुराबाट थाहा पाउन सकिन्छ। चार्टमा सबै कुरा देखिन्छ, सबै एभ्रिथिङ चार्टमा देखिन्छ। ठुलासँग के छ, मनी छ, पावर छ, सबै कुरा छ। हामीसँग के छ, चार्ट बाहेक अरू केही पनि छैन। हामीले चार्टलाई हेर्ने हो, स्मार्ट मनीले किनिरहेछ भने हामी सँगै किनिदिने, स्मार्ट मनीले बेचिरहेछ भने सँगै बेचिदिने। हाम्रो त्यो गऱ्यो भने के हुन्छ, विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। तर हामीले चार्टलाई मात्रै हेर्दा हुन्छ, नोइजहरू केही पनि हेर्नु पर्दैन, केही पनि सुन्नु पर्दैन। जसले नोइजको आधारमा ट्रेड गर्छ ऊ ट्र्यापमा पर्छ।
अर्को कुरा, अहिलेको परिस्थितिमा नियामक निकायले के गरिदिएदेखि चाहिँ उपयुक्त हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो क्यापहरू चाहिँ लगाउनु हुँदैन है। क्याप खोल्न त 15लाई 25 गरिदिनु भएको छ, 25लाई पनि राख्नु उचित हो चाहिँ जस्तो मलाई लाग्दैन, त्यो पनि हटाइदिने। अनि अहिले त अलिकति पहिलाभन्दा राम्रो त भइरहेछ, क्यापहरू हटाइदियो भने चाहिँ बेटर हुन्छ। अनि बाहिरको इन्टरनेसनलहरूलाई पनि लगानी गर्ने वातावरण बनाइदियो भने चाहिँ मार्केटको भविष्य राम्रो छ।
प्लेजमा राखेर पनि लोन झिकेर पनि लगानी गर्नुहुन्छ तपाईँ?
सब मैले राम्रो स्टकहरू राखेको छु
भनेपछि तपाईँले 25 करोडको क्याप पनि हटाइदिनु भन्नुको मतलब सेन्टिमेन्टलाई कि आफूलाई पनि हेरेर हो?
दुइटै।
भनेपछि 25 करोडभन्दा बढी पनि लोन झिक्नुहुन्छ?
नै अहिले चाहिँ झिकेको छैन, नै अरूको लागि नै राम्रो होस् भनेर, मार्केटको लागि राम्रो होस् भनेर। अहिले मार्केटमा ब्रोकरहरूले क्यास मात्रै भयो भने बाई गर्न दिने भनेको छ नि, त्यो मार्केटको लागि पोजिटिभ कुरा चाहिँ होइन। त्यो भयो नै भने चाहिँ मार्केटलाई बढाउन भन्दा पनि घटाउन हेल्प गर्छ।
मार्केटको पिक आवरमा आएर लागू गर्छ अरे भन्ने हल्ला गर्छन् अहिले।
त्यो भयो भने चाहिँ डिस्ट्रिब्युसन हुनसक्छ।
कारोबार त झ्याप्पै झर्छ होला है।
उधारो कारोबार त 50% नै छ नि नेपालमा, हामी आफै गरिरहेको हुन्छौँ उधारो कारोबार। तर पेमेन्ट नगर्नेलाई चाहिँ पेमेन्ट गराउनु त पऱ्यो, पेमेन्ट त टाइममै गर्नु पऱ्यो, तर नदिने भन्ने चाहिँ हुँदैन। इन्टरनेसनल मार्केटमा त दिइरहेको हुन्छ, नेपालको मार्केटमा किन नदिने?
कति दिन दिन्छ तपाईँलाई ब्रोकरले?
ब्रोकर आफैले पनि दिन,
कति दिन दिन्छ तपाईँलाई?
मलाई कति दिन भन्नुभयो, म त जति पनि दिन्छ, फोनै गर्दैन, फोनै गर्दैन।
के गरी बन्ने हो त्यस्तो?
ब्रोकरको स्टाफहरू सबै ग्रुपमा नि हुनुहुन्छ मेरो, अनि टेक्निकल कुराकानी सोध्नुहुन्छ, यस्तो चार्ट हेरिदिनु भन्नुहुन्छ, अनि सबै चिनेको छ कि, त्यही भएर पेमेन्टको लागि मलाई प्रब्लम छैन। कोल्याट्रल पनि दिनुहुन्छ अनि पेमेन्ट गर्नु भनेर फोन पनि खासै गर्नुहुन्न।
सजिलो छ।
ब्रोकर चाहिँ सजिलो छ। ब्रोकरको लागि चाहिँ मलाई केही पनि प्रब्लम छैन।
कुल पोर्टफोलियोको कति पर्सेन्ट लोन लिने?
लोन अब हजुरको स्टक चाहिँ कुन छ भन्ने हुन्छ है। अब रादी जस्तो स्टक धेरै बढेको, बिपिसिएल जस्तो स्टक धेरै बढेको स्टकहरूबाट चाहिँ लोन नलिने। अहिले बेस फर्मेसन गरिरहेछ जस्तै माउन्टेन इनर्जीहरू, सिएचसिएलहरू, नोबेल ब्याङ्कहरू, त्यस्तो स्टकबाट चाहिँ लोन लिन सक्नुहुन्छ प्लेजमा राखेर। स्टक हेरेर चाहिँ लिनुपर्ने हुन्छ है। र हजुरले लोन लिनको लागि फन्डामेन्टल बलिया भएका अनि low mid cap, high cap.
फन्डामेन्टल बलिया भएका, अनि mid cap,
र हजुरले लोन लिनको लागि कन्फिडेन्स चाहिँ कहाँबाट आउँछ भने हजुरले ट्रेड गरिरहनु भएको छ भने राम्रो प्रफिटमा हुनुहुन्छ भने मात्रै लोन लिएर गर्नुहोला। एन्ड मार्केट तल आउन सक्ने चान्सेस पनि हुन्छ, माथि जान सक्ने चान्सेस पनि हुन्छ। त्यसको लागि प्रिपेयर हुनुहुन्छ? मार्केट 2400 आयो भने त्यतिखेरको लागि प्रिपेयर हुनुहुन्छ कि हुनुहुन्न? त्यसको लागि पनि प्रिपेयर हुनु पऱ्यो।
त्यो पनि सबै हेरेर।
सम्भावना त छ नि त, मार्केट 2400 आउन सक्ने सम्भावना छ। अहिलेको सिनेरी हेर्दा पो देखिँदैन, तर अब इन्टरनेसनल केही लडाइँहरू भयो भने, अहिले लडिरहेको छ इजरायल इरानहरू, युक्रेन रसियाहरू, अथवा नेपालको अर्थतन्त्र फन्डामेन्टल अलिअलि पार्न सर्ट टर्ममा पार्दैन, मिड टर्म लङ टर्मलाई पार्छ।
त्यताको प्रभावले यहाँ प्रभाव पार्ला, अर्थतन्त्र अलिअलि व्यापारमा अलिकति समस्या भएर कि के भएर
अर्थतन्त्र नै लस्किन्छ नि त। हो, व्यापारै कम भइसकेपछि त मार्केटलाई त परि नै हाल्छ।
केही नीति ल्याइदिएला, झ्याम्मै हानिदिएला होइन।
अनि सरकार चेन्ज हुनु, जस्तै अब अहिलेको सिनारीमा भन्न सकिँदैन, अब सरकार कहिले ढल्छ भन्ने कसैलाई पनि थाहा छैन। झ्याप्पै सरकार ढल्यो भने मार्केट 300 पोइन्ट 200-300 पोइन्ट झ्याप्पै करेक्सन भइदिन्छ। त्यसको लागि पनि त प्रिपेयर हुनु पऱ्यो।
बजारले कतिको थाम्छ सप्लाई भन्ने कुरा हो।
त्यही भएर चार्ट चाहिँ हेर्नु पऱ्यो कि चार्टमा आफ्नो स्ट्राटेजी लगाउने, एउटा स्ट्राटेजी लगाउनु, सिम्पल लगाउनु, तर स्ट्राटेजी सेल दियो भने सेल गर्नै पऱ्यो। स्टप लसलाई सार्ने काम चाहिँ नगर्नु होला। पहिला पहिला मैले स्टप लस सार्थेँ, अनि सुरु सुरुमा ट्रेडिङ गर्दा योभन्दा तल इएमए छ, इएमएको सपोर्ट छ, त्योभन्दा तल ट्रेन्ड लाइनको सपोर्ट छ, अथवा सपोर्ट त्यो रेसिस्टेन्सको आधारमै सपोर्ट छ, योभन्दा तल अर्को सपोर्ट छ भनेर मैले स्टप लस सार्थेँ कि सबै स्टप लस तल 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 गइरहेछ, लसको लस लसको लस। जुन एरियामा आफूले स्टप लस राखिएको छ, इन्स्टिट्युसनल क्यान्डलको बिलो स्टप लस राखेको छ भने त्योभन्दा बिलो क्लोज भयो भने चाहिँ फालिदिने, जेसुकै होस् फालिदिने, भोलि बढ्ला पर्सि बढ्ला छोडिदिने, फालिदिने। त्यो सेटअप देख्यो भने फेरि इन्ट्री गर्ने। मार्केटमा के भनिन्छ भने जस्तै हजुर नयाँ हुनुहुन्छ, सिक्दै हुनुहुन्छ अथवा सोझो हुनुहुन्छ, मार्केटले छुट दिँदैन, मार्केटले ट्र्याप गर्ने हो। जो सोझो छ, जो नयाँ छ, जसले जान्दैन उसलाई नै ट्र्याप गर्ने हो। बाठा त स्मार्ट मनीसँग इन्ट्री गर्छ, सँगै एक्जिट गर्छ। यो मार्केटमा चाहिँ सोझो छु, म जान्दिनँ, म अफिसमा पनि काम गर्छु, मैले टिएमएस टाइममा हेर्न पाउँदिनँ, मार्केट टाइममा हेर्न पाउँदिनँ, चार्ट हेर्न पाउँदिनँ, मार्केटले मलाई छुट देला भनेर नसोच्नु होला। मार्केटले कसैलाई पनि छुट दिँदैन, मार्केट सबैभन्दा बाटो छ।
कमाउन तपाईँको कुरा सुनेर त मलाई त आज पुरै ऊर्जा, म पनि पुरै मार्केटमा छिरौँ कि जस्तो पो भइसक्यो त।
मार्केटमा त अलरेडी हुनुहुन्छ हजुर।
अलरेडी त छु, त्यही पनि अब अझै व्यापक रूपमा।
सिस्टम र स्ट्राटेजीमा बसेर ट्रेड गर्नु चाहिँ मिल्छ, ट्रेडै गर्नु मिल्छ। सिस्टम चाहियो, आफ्नो सिस्टम।
हामी जस्तो एनालाइसिस गरेर मार्केटमा दिनभरि बस्न नभ्याउनेले गर्ने के?
पोजिसनल ट्रेड गर्ने, फन्डामेन्टल राम्रो स्टकहरू आफैलाई एनालाइसिस गर्न आउँछ भने ठिक छ, नभए राम्रो कसैलाई सोध्नुहोस्, फन्डामेन्टल राम्रो स्टक कुन छ, बेस फर्मेसन गरेको स्टकहरू भनिदिनुहुन्छ नर्मल्ली जसले पनि भनिदिनुहुन्छ।
अहिलेको जस्तो स्मार्ट मनीले
स्मार्ट मनीलाई नसोध्नुहोस्, टिएहरूलाई सोध्नुहोस्, उहाँहरूले बताइदिनुहुन्छ। राम्रो टिएहरू हुनुहुन्छ नि त, धेरै हुनुहुन्छ। सन्दीप सरलाई सोध्नुहोस्, विपिन सरलाई सोध्नुहोस्, प्रज्वल भण्डारी सरहरूलाई सोध्नुहोस्, राम्रो राम्रो टिएहरूलाई सोध्नुहोस्। उहाँहरूलाई सोध्यो भने फन्डामेन्टल पनि बताइदिनुहुन्छ अनि राम्रो प्याटर्न बनिरहेको स्टकहरू पनि बताइदिनुहुन्छ। उहाँहरूले सोधेर गर्न सक्नुहुन्छ। अनि पोजिसनल ट्रेड गर्ने, मार्केट टाइममा चार्ट हेर्न पाउनुहुन्न 11देखि 3 भने हजुरले पोजिसनल ट्रेड गर्ने,
पोजिसनल ट्रेड गर्यो भने आनन्दले।
पोजिसनल ट्रेड गर्ने। अब मार्केटको सिनारी नबिग्रिँदासम्म मजाले होल्ड गर्ने,
पोजिसनल ट्रेड भनेको चाहिँ कति दिनसम्मको हुन्छ नेपालमा हेर्दा?
6 महिना प्लस
6 महिना प्लस हुन्छ है।
गर्दा बेटर, रिटर्न पनि 30%भन्दा माथि।
ब्रोकरको पैसा त चलाउनु पाइएन यसमा त।
त्यसमा ब्रोकरको पैसा चलाउनु पाइएन, आफ्नै पैसाले गर्नु पऱ्यो। अब लोन लिएर पनि गर्न सकिन्छ।
तपाईँ चाहिँ के सबै पैसा स्विङ ट्रेडमै राख्नुहुन्छ कि अथवा पोजिसनल ट्रेडमै राख्नुहुन्छ कि?
अलिकति इन्भेस्टमेन्ट पनि छ, अलिकति पोजिसनल ट्रेड पनि छ,
कति कति पर्सेन्ट चाहिँ इन्भेस्ट गर्नुभएको छ?
40%
40% इन्भेस्ट गर्ने, 60% ट्रेड गर्ने, बुलमा पनि बियरमा पनि साइडवेजमा पनि
ट्रेड हजुर। बियरमा त म एक्जिटै गरिदिन्छु सबै, चुप्प लाएर ब्याङ्कमा फिक्समा लाएर हालिदिने।
सबै एक्जिट गर्ने।
अब मार्केट टप लगाएपछि लागिसकेपछि थाहा हुन्छ बियर मार्केट सुरु भयो।
अनि तल बियरमा पनि त कम्पनी त बढिरहेका हुन्छन् नि, कि क्षणिक हो त्यो?
नै त्यो कम्पनी त बढिरहेको हुन्छ, कम्पनी बढिरहेछ भने कम्पनीमा चाहिँ हेर्न मिल्यो होइन, अपरेटर लागेको यो सेक्टर स्टकहरू छ भने त्यस्तो सिचुएसनमा इन्ट्री चाहिँ गर्न मिल्यो। मार्केटमा सेक्टर पनि चलिरहेको छैन, स्टकहरू पनि चलिरहेको छैन भने चाहिँ त्यो सिचुएसनमा चाहिँ क्यासमा बस्दैन, फिक्समा राखिदिने। ब्याजहरू फिक्समा राम्रो हुन्छ नि त्यति बेला। मार्केटले टप लाउँदाखेरि ब्याज फिक्स एफडीमा ब्याज बढिरहेको हुन्छ। अहिले चाहिँ ब्याज घटिरहेको छ। अहिले चाहिँ मार्केटमा इन्ट्री गर्ने सही टाइम हो। केही करेक्सनमा मजाले इन्ट्री गर्नुहोस्। मार्केटको टार्गेट राम्रो छ, एउटा 4100, एउटा 5100सम्म जान सक्ने चान्सेस मैले देखेको छु टेक्निकल एनालाइसिसको आधारमा।
पुरै विश्लेषण गरेर हेरिसक्नुभयो तपाईँले।
मन्थलीमा ट्रेन्ड लाइन तानेर हेर्नुहुन्छ भने 5100सम्म जान सक्ने चान्सेस छ। प्याटर्नहरूको आधारमा हेर्ने भने चाहिँ अहिलेलाई एउटा 3600, त्यसपछि केही करेक्सन चान्सेस हुन्छ, त्यसपछि मिनिमम 4100सम्म जान सक्ने चान्सेस छ। तर नेप्से बढ्दै गर्दा कुनै कुनै स्टक टप लगाइसकेको छ, स्टक करेक्सनमा जान सक्ने चान्सेस हुन्छ। 200-300, 300-400 आसपासमा भएको ब्याङ्क हाइड्रोहरू चाहिँ माथि जान सक्ने चान्सेस हुन्छ। नबढेको बेस फर्मेसन गरेको डिमान्ड जोनमा भएको स्टकहरू, एक्सट्रिम डिमान्ड जोनमा भएको स्टकहरू अथवा अर्डर ब्लकहरूमा छ, फेयर भ्यालु ग्यापहरूमा छ, त्यस्तो त्यस्तो कन्डिसनमा भएको स्टकहरू बाई गर्न सक्नुहुन्छ। धेरै बढेको स्टकहरू चाहिँ मार्केट माथि जाँदाखेरि लिक्विडिटी पाउँछ, स्मार्ट मनीले लिक्विडिटी पाउँछ। स्मार्ट मनीले सबैभन्दा ठुलो कुरा के हो त? लिक्विडिटी हो। हामीसँग पो 1000 किता 2000 किता हुन्छ, बेच्न पनि सजिलो छ, किन्न पनि सजिलो हो। स्मार्ट मनीको लागि सबैभन्दा ठुलो कुरा भनेको लिक्विडिटी हो। तिनीहरूलाई बाई गर्ने बेलामा पनि प्रब्लम नहोस्, बायरहरू सेलरहरू पाइयोस् र बायर सेल गर्ने बेलामा पनि प्रब्लम नहोस्, त्यो एरियामा बायरहरू पाइयोस्।
तपाईँ के अहिले स्टक मार्केटमा फुल टाइम हो?
Full time stock market, part time job पनि गर्छु।
ए, पार्ट टाइम जब पनि गर्नुहुन्छ। फुल टाइम गर्न मार्केटले मात्रै नपुगेर कि अथवा केही सपोर्टको लागि के, किन यस्तो स्ट्राटेजी भएको मान्छेले त मार्केटमै फुल कमाउन सक्छ, पार्ट टाइमको पैसा त तपाईँको एकै सर्किटमा हालिदिन्छ।
मार्केटमा होइन, मार्केटलाई फुल टाइम दिन आवश्यक छैन। मार्केटलाई दिनको 5 घन्टा 4-5 घन्टा दिए पनि जति पनि पुग्छ।
5 घन्टा दिनुहुन्छ मार्केटलाई?
11देखि 3 त मार्केट टाइममा हेर्नै पर्यो। अनि एनालाइसिस रिसर्च टाइमलाई टोटलमा मैले त्यही दिनको 5 घन्टा 6 घन्टा दिन्छु मार्केटलाई।
रिसर्च टाइमलाई भन्न खोजेको मैले।
त्यसपछिको टाइम चाहिँ मैले अरू काम पनि गरेर आउँछु। त्यति टाइम दिए पनि पुग्छ।
अनि सामाजिक सञ्जालमा पनि सक्रिय हुनुहुन्छ, फलो गर्न के गर्ने तपाईँलाई?
राजन सुवेदी फेसबुक आइडी छ, त्यसबाट पनि गर्न सक्नुहुन्छ। युट्युब च्यानल बुलिस ट्रेन्ड राजन सुवेदी भनेर छ, त्यसबाट सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोहरू हेर्न सक्नुहुन्छ। स्मार्ट मनी कन्सेप्टको कोर्स छ, मेरो फ्री कोर्स छ प्लेलिस्टमा, त्यहाँबाट स्मार्ट मनी कन्सेप्ट पनि सिक्न सक्नुहुन्छ। नभए डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ।
फेरि भनिदिनुहोस् त।
9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ कन्ट्याक्ट गर्नको लागि। र स्मार्ट मनी कन्सेप्टको कोर्स फ्रीमा सिक्न चाहनुहुन्छ भने मेरो YouTube channel bullish trend Rajan Subedi छ प्लेलिस्टमा, त्यहाँबाट स्मार्ट मनी कन्सेप्ट सिक्न सक्नुहुन्छ।
कम्पनी त सार्वजनिक रूपमा दिनुहुन्न नि?
कम्पनी चाहिँ मैले युट्युबमा दिँदैन। कम्पनी यो बाई गर्नु त्यो बाई गर्नु चाहिँ मैले भन्दैन। मैले सिकाउँछु, मेरो स्टडी चाहिँ सिकाउने हो।
भर्सक कम्पनी चाहिँ कतै नदिनु होला।
स्मार्ट मनीले कहाँ बाई गर्छ कहाँ सेल गर्छ सिकाउने मात्रै मेरो काम। मैले स्टक चाहिँ दिँदैन।
हस् हस्, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
हस्।
नमस्ते।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजन सुवेदी। उहाँसँग आज हामीले उहाँका अनुभव सुन्ने प्रयास गऱ्यौँ। तपाईँहरूले पनि केही सिक्नुभयो होला भन्ने अपेक्षा राख्दछु। यति भन्दै आजको कार्यक्रम स्टकका कुराको समय पनि सकिएको छ। पुनः फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।